सुर्खेतमा पानी परेको परै परेको परै परेको परै पछिको यो फाटिसकेपछि अवस्थामा अहिले हामी ईत्राम खोलामा आइपुगेका छौँ। यो ईत्राम खोलामा यतिको भल भएको छ, खासै ठुलो भल त यसलाई मान्न सकिन्न। पहिला सुर्खेतमा एकचोटि बाढी पस्ने बेला यो पुरा खोलो पुरै भरिएर यहाँबाट धेरै मान्छेहरू यहाँबाट चाहिँ घरविहीन भूमिविहीन भएका थिए। अहिले कतिको चाहिँ यहाँमा क्षति गरिरहेको छ त यो ईत्राम खोलाले भनेर हामी यहाँसम्म आएको थियौँ। अहिले पुरै पानी चाहिँ सुकेको छ, पानी पर्न। त्यही पनि आकाशको माथि अवस्थालाई हेऱ्यौँ भने एकदमै फेरि पानी पर्ला तत्कालै जस्तो अवस्थामा देखिन्छ। माथिरका ती डाँडा काँडाहरू अहिले चाहिँ एकछिन भए पनि पानी बिछाएर अलिकति आफ्नो कुहिरोको घुम्टो ओढेर आकाश कालो बादलको त्यो मुस्लोले पुरै सुर्खेत उपत्यकालाई घेरिरहेको छ। लाग्छ केही छिनमै फेरि पानी पर्दैछ। अहिलेसम्म परेको पानीको परिमाणलाई हेर्दाखेरि त धेरै ठुलो भेल आएको होला, धेरै ठुलो नोक्सानी पनि भइरहेको होला भन्ने जस्तो लाग्थ्यो। तर त्यति धेरै ठुलो नोक्सान गर्ने खालको जस्तो खोलोको यो बहाव देखिएको छैन। यसमा अझै दुई गुणा बढी पानी आए पनि सायद यो खोलाबाट धनदान र मान्छेमा कुनै खालको क्षति हुन्छ जस्तो लाग्दैन। साना केटाकेटीहरू पनि यसरी खोलामा यसरी तरिरहेका छन् भने यो अवस्थामा यहाँ खोलाबाट सजिलै बाइकहरू मानिसहरू सजिलैसँग वारपार गरिरहेको दृश्य देख्न सकिन्छ। यो सुर्खेतको औद्योगिक क्षेत्रतिर जाने बाटोमा अहिलेको भेलको बर्खाको अवस्थामा अहिले पानी परेको परै परेको परै पानीको यो आतङ्क पछाडिबाट सिर्जित यो खोलाको दृश्यलाई हेऱ्यौँ भने हामीले खासै ठुलो गतिमा यसको खोलाको साइज वृद्धि नभए पनि त्यति धेरै ठुलो क्षति नगरेको जस्तो दृश्यहरू देख्न सकिन्छ। मानव बस्ती यो साइड उभा रहेका छन् भने यसबाट धेरै ठुलो नोक्सानीहरू हुन सकिँदैन। जो परिमाणमा पानी परिगयो नि यहाँ, त्यो परिमाणको पानी अनुसार यहाँनिर यो पानी देखिनु धेरै कम हो। मानिसहरूले धेरै ठुलो क्षति भएको आकलन सामाजिक सञ्जालहरूमा गरिरहेका थिए भने वास्तविक अवस्थामा एकछिन पानी फाटिसकेपछि म यहाँ आएर यहाँको वस्तुस्थिति हेर्दाखेरि खासै ठुलो पानीको बहाव यहाँ नरहेको र यसका वरिपरिका बस्तीहरू पनि सुरक्षित रहेको यो देखिन्छ। ईत्राम खोलो एकदमै सुरक्षित रहेर यहाँ बगिरहेको छ। त्यसकारणले यहाँनिर अझै पनि यही परिमाणमा पानी पर्दै गयो भने यसको 2 गुणा 3 गुणा बढी पानी पर्दा पनि यहाँनिर कुनै क्षति नहुने अवस्था देखिएको छ।